आकारमा ठुलो सानो भन्दा पनि आर्थिक लाभ जता हुन्छ त्यता मिल्छन्। यो निष्पक्ष स्वतन्त्र न्यायाधीश हुनका लागि राजनीतिक प्रभावबाट मुक्त भएको न्यायाधीश र न्यायालय हुनुपर्छ। एनसेलले खरबौं पैसा तिर्नुपर्ने कुरा लोकतन्त्र हो कि होइन? गगन थापा कहिले बोल्छन्, प्रचण्ड कहिले बोल्छन्, खड्गप्रसाद ओली कहिले बोल्छन्, शेरबहादुर देउवा कहिले बोल्छन्? यी कोही पनि बोल्दैन। अब जनता पनि नउठ्ने हो भनेदेखि यो कुरो हामीले अख्तियारमा लिएर गयौँ, त्यहाँबाट कारबाही हुँदैन। प्रहरीमा कुनै कुरामा उजुरी गर्यो, त्यहाँबाट कारबाही हुँदैन। विषयवस्तुलाई न्यायालयमा लिएर गयो, न्यायालयले कारबाही गर्दैन। शिकायत गर्नुपर्ने ठाउँमा, उजुरी दिनुपर्ने ठाउँमा उजुरी दिँदाखेरि तत्तत नियामक साधिकार निकायहरूले काम नगर्ने भए। काम किन नगर्ने भए भन्दा यो पनि कुरा खोलिदिउँ, त्यहाँ पनि यिनै भ्रमलुट गरेर बसेका मान्छेहरू, खड्गप्रसाद ओलीका, प्रचण्डका, शेरबहादुरका, गगन थापाका यिनै मान्छेहरू त्यहाँ लगेर राखिएको छ। न्यायालयलाई समेत त्यसै गरी दूषित र दुर्गन्धित बनाउने यिनीहरूले प्रयास गरिरहेका छन्। गगन थापाले शब्दमा भनेको, प्रचण्डले शब्दमा भनेको, खड्ग ओलीले शब्दमा भनेका त्यो शब्दमा मात्र सीमित हो। हामीले उठाएका कुराहरू जुन सडकको कुरा उठायौँ, खानेपानीको कुरा उठायौँ, एनसेल एजिएटाले ठगेको कुरा उठायौँ, बालुवाटार ठगिएको कुरा उठायौँ, राष्ट्रिय निकुञ्जको जग्गा ठगिएको कुरा उठायौँ, वास्तवमा प्रजातन्त्र र लोकतन्त्र यसभित्र छ। त्यसैले प्रजातन्त्र र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्ने हो भनेदेखि नेपाली नागरिकहरू जाग्नु पर्यो। विषयवस्तु यसरी उठेर जनता अब जाग्छन् कि भन्ने लाग्यो भनेदेखि गगन थापाहरू प्रयोग गरेर गणतन्त्र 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 लोकतन्त्र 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 भन्ने, ला लोकतन्त्र डुब्न आँटेछ, गणतन्त्र डुब्न आँटेछ जनता उठेको कारणले भन्ने बनाएर विषयान्तर गर्ने विषयलाई अनि त्यस पछाडि मान्छे लोकतन्त्रतिर कुद्ने। अब म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिउँ, यो एनसेलले खरबौं पैसा तिर्नुपर्ने कुरा लोकतन्त्र हो कि होइन? गगन थापा कहिले बोल्छन्, प्रचण्ड कहिले बोल्छन्, खड्गप्रसाद ओली कहिले बोल्छन्, शेरबहादुर देउवा कहिले बोल्छन्? यी कोही पनि बोल्दैनन्। इभन अहिले नयाँ भनिएको नयाँ शक्ति र वैकल्पिक शक्तिले यो कुरा उठायो, उठाएन। त्यसैले यसरी मिलीभगतमा यो देश लुटिने काम भएको कारणले गर्दाखेरि मूलत हामीले यो पत्रकार सम्मेलन गर्न किन बाध्य भयौँ भन्दाखेरि अब जनता पनि नउठ्ने हो भनेदेखि यो कुरो हामीले अख्तियारमा लिएर गयौँ, त्यहाँबाट कारबाही हुँदैन। प्रहरीमा कुनै कुरामा उजुरी गर्यो, त्यहाँबाट कारबाही हुँदैन। विषयवस्तुलाई न्यायालयमा लिएर गयो, न्यायालयले कारबाही गर्दैन। अब मैले निवेदन गरेको कुरा चाहिँ के हो भने जनता पनि नउठ्ने हो भनेदेखि हामी दुई चारजना मान्छे मात्रै कराएर हामीले कराउनुको अर्थ नरहने भयो। त्यसैले आम नेपाली नागरिकहरूलाई यस्ता राजनीतिक दल अनि सरकारका नामबाट भएका यी अरबौं खरबौंका घोटालाहरू, विदेशी कम्पनीहरूलाई पुर्याएको लाभ, त्यस्तै गरी सार्वजनिक जग्गाहरू व्यक्तिले लुटेर खाएका बेहोरा मैले जुन अगाडि तपाईँहरूलाई भने, अनि यो यावत जुन कुकृत्य, कुकर्म, भ्रष्टाचार र अपराधका कथाहरू छन्, यी कथा हामीले मात्रै भनेर चिच्चाएर श्रोताहरू राम्रो भइदिएन भनेदेखि यसको अर्थ नहुने भयो। शिकायत गर्नुपर्ने ठाउँमा, उजुरी दिनुपर्ने ठाउँमा उजुरी दिँदाखेरि तत्तत नियामक साधिकार निकायहरूले काम नगर्ने भए। काम किन नगर्ने भए भन्दा यो पनि कुरा खोलिदिउँ, त्यहाँ पनि यिनै भ्रमलुट गरेर बसेका मान्छेहरू, खड्गप्रसाद ओलीका, प्रचण्डका, शेरबहादुरका, गगन थापाका यिनै मान्छेहरू त्यहाँ लगेर राखिएको छ। प्रहरीमा आफूलाई प्रतिकूल हुने मान्छे राख्दैनन्, अनुकूल हुने मान्छे बस्छ। अख्तियारमा खड्गप्रसाद ओलीको प्रमुख आफ्नै गोजीको मान्छे राखिएको छ। त्यस्तै गरी अब त्यो भन्न मैले नमिल्ने हो, म एउटा कानुनकर्मी भएको कारणले गर्दा न्यायालयलाई समेत त्यसै गरी दूषित र दुर्गन्धित बनाउने यिनीहरूले प्रयास गरिरहेका छन्, प्रयत्न गरिरहेका छन्। अब नेपाली नागरिकहरू नउठ्ने हो भनेदेखि यो अहिले मैले एउटा दृष्टान्त मात्र प्रस्तुत गरेँ यहाँ, यो कसरी लुटपाट भएको रहेछ यो देशमा भनेर एनसेल एजियाटा कम्पनीको एनसेल एजियाटाको सम्बन्धमा। अब यहाँ म तपाईँहरूलाई मैले अहिले भन्न खोजेको यो नेपाल दूरसञ्चार प्राधिकरण ऐन 2053 को अनुसूची 7 मा telephone, mobile phone, mobile satellite phone operator सेवा यो एउटा छुट्टै प्राविधिक सेवा हो। यसको अनुमति लियो, त्यस बापत उद्योग विभागमा पैसा भुक्तानी गर्यो, त्यस पछाडि अन्य बाँकी रहेका मैले अगाडि भने 10वटा सेवाहरू यसले फ्रीमा सञ्चालन गर्यो। त्यो फ्रीमा सञ्चालन गर्यो भन्नुको मतलब नेपाली नागरिकहरूबाट पैसा असुल पर गर्यो प्रत्येक सेवाको, त्यसको कर पनि तिरेन, करमा दर्ता पनि भएन, अनि अनुमति लिने बेलामा अनुमति बापत लाग्ने शुल्क जे हो एनसेल एजिएटालाई त्यो पनि यसले भुक्तानी गरेन। त्यस कारणले हामीले अगाडि आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल दाईले भन्नुभयो न्यायालयमा भएको विकृतिको सम्बन्धमा कानुन मिचेर कानुनै नभएको अवस्थामा एउटा कार्यालय सहयोगी पियन नियुक्ति गर्दा पनि कानुन चाहिन्छ, प्रधान न्यायाधीशको नियुक्तिमा कानुनको रिक्ततामा पनि प्रधान न्यायाधीश भटाभटी एउटा होइन, दुईटा होइन, तीनवटासम्म नियुक्ति भइरहेको छ र त्यसलाई निरन्तरता दिइरहेको छ। त्यस्तै गरी अन्य विकृतिको बारेमा पनि धेरै कुराहरू यहाँ आइसके र मैले एनसेल एजिएटाको सम्बन्धमा कानुन तथ्य प्रमाण देखाएर तपाईँहरूको आम सञ्चार माध्यमबाट नेपाली नागरिकहरूको हजुर को सम्बन्धमा हामीले यहाँ चर्चा गऱ्यौँ। र यो एनसेल एजिएटाको सम्बन्धमा म अर्को थप तपाईँहरूलाई एउटा विषय भनिदिउँ। हामीले यी सबै अहिले हामीले उठाएका विषयवस्तुमा अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा हामीले उजुरी गरेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो 2081 6 18 गते हामीले दर्ता गराएका छौँ। त्यस्तै गरी एउटा उजुरी दर्ता गराएका छौँ। त्यस्तै गरी अन्य विभिन्न मितिमा यो अहिले हामीले यहाँ उठान गरेका विषयवस्तु सम्बन्धमा यो नेपाली नागरिकहरूलाई एउटा कुरा के थाहा होस् भने हामीले यदि झुटा बेहोरा यहाँ प्रस्तुत गरेको थियो भने त अख्तियारमा उजुरी झुटा रहेछ, हामीले अनुसन्धान गऱ्यौँ भनेर हो, यो फाइल डम्पिङमा पुर्याइसक्यो उसले, यो फाइललाई फरवार्ड नै गर्दैन। हामीले दिएको उजुरीको सम्बन्धमा त्यहाँ केही मुखरित नै हुँदैन अख्तियारबाट, त्यो डोर्मेन्ट रूपमा सुसुप्त रूपमा रहेको अवस्था छ। त्यस कारणले हामीले खास गरी नेपाली नागरिकहरू उठ्नु पर्यो, जाग्नु पर्यो, होइन भनेदेखि एउटा क्षेत्रबाट होइन सर्वत्र क्षेत्रबाट देश बर्बादको स्थितिमा पुगेको छ। यो बर्बादीबाट बचाउनको लागि यी सबै उठाएका कुराहरू चाहिँ गणतन्त्र र प्रजातन्त्र लोकतन्त्र हुन्। गगन थापाले शब्दमा भनेको, प्रचण्डले शब्दमा भनेको, खड्ग ओलीले शब्दमा भनेका, त्यो शब्दमा मात्र सीमित हो। हामीले उठाएका कुराहरू जुन सडकको कुरा उठायौँ, खानेपानीको कुरा उठायौँ, एनसेल एजिएटाले ठगेको कुरा उठायौँ, बालुवाटार ठगिएको कुरा उठायौँ, राष्ट्रिय निकुञ्जको जग्गा ठगिएको कुरा उठायौँ, वास्तवमा प्रजातन्त्र र लोकतन्त्र यसभित्र छ। त्यसैले प्रजातन्त्र र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्ने हो भनेदेखि नेपाली नागरिकहरू जाग्नु पर्यो। अब शब्दकै प्रजातन्त्र र लोकतन्त्रमा रमाउने हो भनेदेखि हामीले पनि धेरै भन्नु केही छैन। तथापि हामी आफ्नो व्यक्तिगत समय, श्रम, साधन स्रोत खर्च गरेर नागरिकहरूलाई जगाउने उद्देश्यबाट मात्र, कुनै लाभको अपेक्षाले होइन, यस्ता यस्ता विकृति विसङ्गति तमाम अपराध र भ्रष्टाचार भएका छन् भनेर तपाईँहरूको सञ्चार माध्यम मार्फत हामीले नेपाली नागरिकहरूलाई जगाउने उद्देश्यले यो आजको पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ। कुनै कुरा सडकमा आएर भौतिक रूपमा नै जनता जाग्नुपर्छ भन्ने मात्र सेन्स होइन। जनता जाग्ने विभिन्न तरिकाले जाग्न सक्छन्। जस्तै चुनावको बेलामा भोट परिवर्तन गरेर, मत परिवर्तन गरेर पनि जनता जाग्न सक्छन्। त्यो अहिले जनताहरूको जुन आवश्यकता छ, जनताहरू सडकमा आउने स्थिति छैन वा आफ्नो काम धन्दा व्यवसायको कारणले गर्दाखेरि जनता आफ्नो उसमा मात्रै सीमित हुनुपर्ने अवस्थामा रहेका जनताहरूले भोट बदलेर जाग्न सक्छन्। अनि न्युट्रल रहेका जनताहरू जुन कोही पार्टीलाई समर्थन गर्दैनन्, त्यस्ता जनताहरू जुन अलि सशक्त छन्, त्यस्ता जनताहरू हाम्रो अभियानमा आएर हामीले बोलेका कुराहरूको बारेमा आफै उत्खनन गरेर त्यो तौर तरिकाबाट पनि जाग्न सक्छन्। अब अर्को कुरा भनेको त जनताहरूले पनि आएर हामीले दिएका जुन अख्तियारमा दिएका उजुरी छन्, ती उजुरीको सम्बन्धमा यो त सार्वजनिक विषय हो नि त, यो है सार्वजनिक विषय भएको कारणले गर्दाखेरि उहाँहरूले पनि मिति यति यतिमा दिएको उजुरीको सम्बन्धमा के भयो भनेर मास त्यहाँ गएर अख्तियार घेर्ने हो भनेदेखि त अख्तियार पनि बाध्य होला नि त। त्यसैले यो विभिन्न तरिकाबाट जनता जाग्ने छँदैछ, जनता जाग्नु जरुरी छ।
हजुर, जस्तो भोट बदल्ने कुरा गर्नुभयो हजुरले, हैन? भोट बदल्ने कुरामा
अझै त्यहाँ बहिनीको अर्को पनि प्रश्न छ है, अर्को पनि प्रश्न छ। यो ठुला संस्थाहरूसँग राजनीतिक दलहरू मिलेका हुँदो रहेछन्, आकारमा ठुलो सानो भन्दा पनि आर्थिक लाभ जता हुन्छ त्यता मिल्छन् है।
यस,
त्यसैले आकार प्रकार कसको ठुलो छ कुन संस्थाको भन्दा पनि लाभ जता ठुलो छ त्यतातिर मिलेको कुरा त मैले दृष्टान्तबाट त्यो पुष्टि गरिदिइसकेँ।
त्यही कुरा हो।
बहिनीको अर्को प्रश्न के थियो, ल छिटो भन्नुहोस्, त्यस पछाडि हाम्रो।
अर्को प्रश्न चाहिँ जस्तो न्यायको कुरा गर्दै गर्दाखेरि पनि न्यायाधीशहरू पनि बिक्री हुन्छन्, दलाली हुन्छ। जुन ठाउँमा हामीले संस्था दर्ताको क्रममा भनौँ, हरेक ठाउँमा चाहिँ नि एउटा खालको दलालीपन पनि छ। यसलाई हजुरले एउटा न्यायाधीशको हिसाबले चाहिँ कसरी बुझ्नु भएको छ?
म न्यायाधीश होइन, म कानुन व्यवसायी वकिल हो। ठिक छ, धन्यवाद बहिनीलाई है। म वकिल हो। बहिनीले गरेको प्रश्न त्यति धेरै अवाञ्छित छैन, यो उचित नै प्रश्न छ। अब यो राजनैतिक दलको खल्तीबाट न्यायाधीश नियुक्ति हुने परम्परा छ। एउटै शब्दमा भन्दा यो परम्परा नतोडिउन्जेलसम्म बहिनीले भनेको न्यायालयभित्र पनि यो विकृति रहिरहन्छ। किन भन्दाखेरि राजनीतिक दलको कुनै एउटा अमुक व्यक्तिको खल्तीबाट नियुक्ति भएको मान्छेले त, न्यायाधीशले त त्यसैतर्फ अर्थात् त्यतैतिर टिल्ट भएर मात्र काम गर्ने भयो। त्यसैले यो निष्पक्ष स्वतन्त्र न्यायाधीश हुनका लागि राजनीतिक प्रभावबाट मुक्त भएको न्यायाधीश र न्यायालय हुनुपर्छ। हामी त्यसैका लागि सङ्घर्ष गरिरहेका छौँ।